नमस्कार, म मणिकुमार राई यानि कि सेफ। आज हाम्रो विशेष चाडपर्व आउँदैछ दसैँ तिहारमा। कसरी ताजा मासु र कसरी स्किन लेस गरेर विदाउट बोन हड्डी निकालेर के भन्छ माछा मासुलाई खान सकिन्छ। र आज भनेको चिकनलाई एउटा लिएर चाहिँ मैले बोनलेस गर्ने तरिका र कसरी काट्ने र हड्डी अलग्गै अनि के भन्छ प्योर मासुलाई चाहिँ अलग्गै कसरी पार्न सकिन्छ भनेर चाहिँ चाइनिज स्टाइलमा म गर्न गइरहेको छु। र फर्स्ट अफ अल हामीले सकेसम्म चकिङ बोर्ड अचानो नेपालीमा भन्छ, रेडमा कटिङ गर्नुपर्ने आवश्यक हुन्छ। र त्योभन्दा अगाडि हामीले के के लगाइँदैछ यो सबै रिङहरू निकाल्नु पर्यो है। अनि त्यसपछि चिकन यो पसलबाट र या आफै काटेर पनि खान सकिन्छ। यो पसलबाट तयार पारेको चिकन, होल चिकन मैले लिएर आएको छु र यसलाई फर्स्ट अफ अल वास गर्नु पर्यो ढाडामा। अनि त्यसपछि म बोनलेस गर्नु सिकाउँदैछु है हजुरहरूलाई। धेरै टाइम लाग्दैन, लगभग अलमोस्ट 6-7 मिनटमै सिकिन्छ बोनलेस गर्नुलाई। तपाईँहरू हेर्दै जानु होला। यो हो होल चिकन। यसलाई कसरी बोनलेस गर्ने भन्ने बारेमा हजुरहरूलाई म देखाउन गइरहेको छु। र त्यसले गर्दाखेरि यो उत्तानो पारेर या त सुल्टो पारेर पनि गर्न सकिन्छ। यो बोन हेड यसलाई यसै गरेर कटिङ गरेर एउटा चिकन काट्नलाई ठुलो चक्कु चाहिँदैन, सानै नाइफको भए पनि हुन्छ। यसरी के भन्छ चक्कु पुज्दाखेरि यस्तो तरिकाले पुज्नु होला। यहाँबाट यस्तो पुज्दाखेरि फेरि हात काट्नु सक्छ। अनि त्यसले गर्दाखेरि विशेष हाइजिनमा ध्यान दिनुपर्ने कुरा हुन्छ। मैले विङ्स निकाल्दैछु। यो एउटा विङ्स हो, निस्क्यो। यो एउटा अर्को विङ्स हो, यो निस्क्यो। यसलाई फेरि उतानो पारेर यो पछाडिको ब्याक साइडको चाहिँ थाई साइडको चाहिँ यो फ्याट निकाल्नु पर्नेछ यो है, यो निस्कियो। अब स्किन निकाल्दाखेरि बस यति मात्र हो, 4 स्टेपमै स्किन बिटा आउट हुन्छ। यहाँबाट छिल्नुहोस्, यहाँ काट्नुहोस् है, ट्याक्क गर्नुहोस् अनि यसलाई ट्याक्क यसरी पल्टाउनुहोस् है। पल्टाइसकेपछि एउटा हातले यहाँ छोप्नुहोस् अनि एउटा हातले औँला यसरी घुसार्नुहोस् यसरी है, एकचोटि भयो, दुईचोटि फेरि यहाँ समाउनुहोस्, यहाँबाट औँला एउटा घुसाउनुहोस्, फ्याट्ट निस्किन्छ। बोनलेस भयो। बोनलेस भन्दा पनि स्किन निकालिरहेछ, छाला निकालिरहेछ। यहाँबाट च्याप्प छोप्नुहोस्, तिनचोटि भयो है। अनि अब फेरि चारचोटिमा यो तिनचोटिमा यो यस्तो निकालिन्छ यसरी है। अनि यस्तो सकेसम्म हाम्रो हेल्थको लागि, स्वास्थ्यको लागि चाहिँ फ्याट र छाला चाहिँ खानुहुन्न, सकेसम्म नखाउँ तपाईँ हामीले है। दसैँमा पाहुना पासाहरू गेस्टहरूलाई कसरी बोनलेस गराएर खुवाउन सकिन्छ भन्ने बारे गर्नुहोस्। मार्केटमा किन महँगो महँगो फ्रोजन गरेको चिकनलाई गर्ने काट्ने होइन। त्यसले गर्दाखेरि यसलाई यसरी यो लेग पिस हो, यसलाई पनि कोड्याक्क भाज्नुहोस् अनि यस्तो दुईटा यसरी उठाउनु होला। अनि त्यसपछि जहाँ हड्डी बोन टाँसेको छ हड्डीसम्म मासु, त्यसलाई खोडालेर यसरी गर्नु होला। यो पुरै निस्किन्छ। हेर्नुहोस्, यहाँ थोरै मात्र छान्नुहोस्, यो एक अटोमेटिक आफै तान्दाखेरि स्वाट्ट आउँछ। यो चाहिँ लेग पिस भयो, प्योर लेग पिस। थोरै अर्को साइड फेरि गर्नु होला दर्शकहरू। म बिस्तारै बिस्तारै गर्छु। मैले गर्नु पऱ्यो भने नदेखाइकन गर्नु पर्ने 3 मिनटमै सिधाइदिन्छु। यो चाइनिज स्टाइल हो है। अनि त्यसले गर्दाखेरि यसलाई पनि तान्नु होला, यसरी गरेर आफै निस्किन्छ। यो पार्ट पार्ट यो निस्कियो है। अनि त्यसपछि अब चेस्ट पिस कसरी निकाल्ने भन्ने कुरा हो। चेस्ट पिसलाई अब यस्तो छ है, अब यस्तो छ।
चेस्ट पिसलाई कसरी निकाल्ने भन्दाखेरि इजी छ, भेरी इजी छ। यहाँबाट माथिबाट चिर्नुहोस् हल्का, यसरी चिर्नुहोस्। त्यसपछि यसमा पनि च्याप्प छोप्नुहोस्। यहाँ के भन्छ अम्ला घुसाउनुहोस्, अम्लाहरूलाई स्वाट्टा यो करङमा केही मासु नरहने गरी यसरी जान्छ। यी देख्नुभयो नि, केही पनि छैन नि है। अनि फेरि अर्को साइडको चेस्ट पिस गर्नु होला। अनि यसरी यहाँबाट हाल्नुहोस्। ल, अब चक्कुको आवश्यकता त्यति पर्छ पर्दैन तपाईँलाई थाहा छ, हेर्दै जानु होला। अनि यहाँबाट थोरै स्वाट्ट यसरी घुसाउनु होला, तपाईँले हात अम्लाको सहारा लिएर यसै गर्नु होला। ए निस्क्यो हो, यताबाट पनि निस्क्यो। फेरि बोनलेस गर्नु, प्योर बोनलेस भनेको यहाँ यसो यस्तो यसलाई भन्छ। चेस्ट पिसलाई कसरी गर्ने भन्ने कुरा हो। र यहाँबाट काट्नुहोस्, यहाँबाट यसरी गरेर यहाँबाट स्वाट्ट तान्नुहोस्। फेरि यो चेस्ट पिस ठ्याक्क ब्रेस्ट पिस निस्क्यो, हेर्नुहोस् है, प्योर बोनलेस निकालिदिइरहेको छु। गो। अनि यताबाट फेरि यहाँबाट यस्तो गरेर यहाँबाट पनि यसरी हाल्नु निकाल्न सकिन्छ। हेर्नुहोस् तपाईँहरूले, यहाँबाट पनि ल यहाँबाट स्वाट्ट निस्किन्छ। यो पनि चेस्ट पिस निस्क्यो, लेग पिस अगाडि निकाल्यो। अनि त्यसपछि तपाईँको ब्रेस्ट पिस यहाँबाट पार्ट्स यहाँबाट यसरी गरेर यसलाई पनि यस्तो गर्न सकिन्छ। गो प्योर बोनलेस बनाएर खानु पऱ्यो भने दसैँको लागि विशेष दर्शक महानुभावहरू यसरी गर्नु होला, एग्रो वेस्टेज जाँदैन। अनि यो लङ्गपालमटीहरू गर्नु सकिन्छ। यो अब तपाईँको वेस्टेज जाने, तपाईँको कुकुर पाल्नु भएको छ भने यो कुकुरलाई यो दिन सकिन्छ हड्डी। यो हड्डी यो चाहिँ वेस्टेज जाने चिज हो। यो अन्य चिजहरूमा अब तपाईँको कुरकुरे हड्डी भनिन्छ होइन, यसलाई कुरकुरे हड्डीलाई पनि युज गर्नु सक्नुहुन्छ। र यसलाई चाहिँ अब के भन्छ स्टक सुपहरू बनाउनु, कुनै खानाहरूमा हाल्नु पर्यो एकदम टेस्टी हुन्छ। यसलाई उमालेर वाइट स्टक बनाएर, वाइट स्टक भनेको यसको हड्डीको रस निकालेर चाहिँ विशेष खानु सक्नुहुन्छ तपाईँहरूले है। वेस्टेज जाने कुखुरामा वेस्टेज जाने भने यति हो है। र छाला हामीले सब सम्भव भएसम्म नखाउँ, आफ्नो ठाउँमा छ। र यसलाई यता साइड लगाइदिउँ होइन, छाला र बोसो भन्ने कुरा नखाउँ। अब यो चेस्ट पिसलाई कसरी गर्ने त भन्दाखेरि फ्याटहरू पुरा क्लियर गर्नुपर्छ। फ्याटहरू जस्तो कि अब यस्तो साइडबाट निकालौँ, यो साइडबाट निस्क्यो। अनि त्यसपछि त्यहाँबाट यस्तो गरिसकेपछि केही इजी छ, केही छैन, तपाईँहरू सिक्दै जानुहोस्, हेर्दै जानुहोस्। र यस्तो गरिसकेपछि आफ्नो इच्छा लाग्दो चाहिँ बोनलेस गरेर खान सकिन्छ। यो पनि वेस्टेज हुँदैन, किमाहरू बनाएर मोमो सोमोमा युज गर्न सकिन्छ। यो प्योर मास हो, त्यति फ्याट छैन, हेर्नु होला। यो अब ब्रेस्ट पिस, चेस्ट पिस भयो नि, यसलाई अब आफ्नो इच्छा अनुसार चाहिँ यो बनाएर खान सकिन्छ। चिकन चिल्ली बोनलेस हो, केही कटलेट सटलेट चाइनिज स्टाइलमा हुन्छ, नभए पनि अरू अरू आइटम गर्न सकिन्छ। यसलाई फेरि अब ठ्याक्क बनाएर गर्दाखेरि पार्ट्स चाँडो पाक्नुको लागि उसको लागि चाहिँ बनाउनु पर्यो भने यसै गरेर चाहिँ पानको स्टाइल ठ्याक्क बनाएर चाइनिजमा त कटलेट सटलेट कटलेटहरू, आलाकिपहरू, चिकन आलाकिपहरू बनाउनु सकिन्छ यही पार्टबाट। तर नेपालीमै भए पनि आफ्नो परिकार अनुसार, आफ्नो संस्कृति अनुसार गर्न सकिने हो। ठ्याक्कै यो पानको पात जस्तो भयो, यहीँ यो पानको पात जस्तो भयो। यसबाट चाहिँ विशेष चाइनिजहरूले चाहिँ चिकन आलाकिप अनि चिकन कटलेटहरू चाहिँ बनाएर खानुहुन्छ होइन। यही हो, यसरी गरेर चाहिँ गर्नु सकिन्छ। नेपालीमा भने स्लाइस पिस गर्दै यसरी गर्दै मजाले कस्तो साइजको चाहिने त, कस्तो खालको खाने त भन्ने कुरालाई चाहिँ के भन्छ मध्यनजर राखेर खानुहुन्छ। ल, यसको लागि चेस्ट पिस कसरी चिल्ने, होल चिकन कसरी बनाउने भन्ने कुरालाई चाहिँ हजुरहरूलाई देखाइसकेको छु। र अब फेरि यो लेग पिसलाई कसरी बोनलेस गर्ने भन्ने यसलाई पनि एकचोटि हेरौँ।
अब इजी छ, सिम्पल छ, केही छैन। बोसो सोसो फ्याटहरू सबै सफा गरेर यसमा चाहिँ बोनलेस फेरि गर्न सकिन्छ। अब यहाँ बिचबाट चिर्नुहोस्, हेर्नुभएको छ कि छैन, यहाँबाट हेरेर यसरी गरेर नर्मल छ, केही छैन। यसरी गरेर ठ्याक्क माथिको पार्ट छुटाउनुहोस्, यहाँ छुटाउनुहोस् है। अनि छुटाइसकेपछि अनि ट्याक्क लगाएर अनि कसरी बोनलेस गर्ने, यसलाई हड्डी कसरी निकाल्ने भन्ने सोच्नुहुँदैछ र गर्नु पऱ्यो भने हजुरले एकदमै गर्नुहोस्। अनि ट्याक्क यहाँ ठ्याक्क हाल्नुहोस्, यहाँ यति मात्रै भाँचियो नि, हड्डी भाँचियो। यहाँबाट ठ्याक्क पार्ट्स आफै निस्किन्छ, यहाँबाट ठ्याक्क के भन्छ हड्डी यसरी निस्किन्छ, हेर्नुभएको छ। अनि यसलाई चाहिँ यसरी गरेर चाहिँ पुरा बोनलेस नेट बोनलेस निकालेर खान सक्नुहुन्छ, बनाएर एकदम आफ्नो पारखी आफ्नो चोइस अनुसार चाहिँ खान सकिन्छ। यो पनि एउटा हड्डी हो, या त कुकुरले खान्छ, या त भेज खाने हो, या त के भन्छ स्टक अघिको जस्तै स्टक निकालेर खान सक्नुहुन्छ। र अब यसलाई पुरै प्योर बोनलेस निस्क्यो, चेस्ट पिस अघि यो चाहिँ लेग पिस हो, थाई। यसलाई यसरी मिलाएर ट्याक्क कुन स्टाइलको कुन साइज काट्ने त, मसिनो काट्ने, डाइस कटिङ गर्ने कि अब टुना कट काट्ने हो कि, त्यसले गर्दाखेरि यो गर्न सकिन्छ हैन। त्यसले गर्दाखेरि यो यसरी पार्ट पार्ट गरेर गर्न सकिन्छ। जस्तो कि अब यस्तो काट्ने हो कि डाइस कट काट्ने हो कि हैन, जुलियन जस्तो काट्ने हो कि डाइस टुना कट काट्ने हो कि, यस्तो गरेर खान सकिन्छ। ल त कस्तो लाग्यो मेरो चिकन चाइनिज स्टाइल स्किन?